नमस्कार, आज पनि समसामयिक विषयवस्तुहरू लिएर उपस्थित भएको छु। आजको यो भिडियो अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू भएकोले कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै तपाईले कति प्रश्नको सही जवाफ मिलाउन सक्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको विषयवस्तु। नेपालमा गरिब परिचय पत्र वितरण कुन जिल्लाबाट सुरुवात गरिएको हो? नेपालमा गरिब परिचय पत्र वितरण कुन जिल्लाबाट सुरुवात गरिएको हो? तपाईहरुका अप्सनहरू रहेका छन् बागलुङ, पाँचथर, इलाम वा कपिलवस्तु। गरिब परिचय पत्र वितरण सुरु कुन जिल्लाबाट गरिएको हो? Right answer Kapilvastu. नेपालमा कृषक परिचय पत्र वितरण कुन जिल्लाबाट सुरुवात गरिएको हो? कृषक परिचय पत्र वितरण कुन जिल्लाबाट सुरुवात गरिएको हो? बागलुङ, पाँचथर, इलाम, कपिलवस्तु। कृषक परिचय पत्र वितरण कुन जिल्लाबाट सुरुवात गरिएको हो? यसको सही उत्तर आएको छ बागलुङ। बागलुङबाट कृषक परिचय पत्र वितरण सुरु गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय परिचय पत्र, नेपालमा राष्ट्रिय परिचय पत्र वितरण कुन जिल्लाबाट सुरुवात गरिएको हो? राष्ट्रिय परिचय पत्र वितरण कुन जिल्लाबाट सुरुवात गरिएको हो? बागलुङ, पाँचथर, इलाम वा कपिलवस्तु। राष्ट्रिय परिचय पत्र वितरण कुन जिल्लाबाट सुरुवात गरिएको हो? यसको सही उत्तर आएको छ पाँचथर। राष्ट्रिय परिचय पत्र वितरण सुरु पाँचथरबाट गरिएको हो। अर्को प्रश्न, नेपालमा राष्ट्रिय परिचय पत्र वितरण कुन जिल्लाबाट सुरुवात गरिएको? अघि नै हामीले यसको उत्तर भनिसकेका छौँ, पाँचथर। अर्को प्रश्न, नेपाल भूकम्पीय जोखिमका हिसाबले कतिौं स्थानमा पर्दछ? 9औं स्थानमा, 11औं स्थानमा, 7औं स्थानमा वा 13औं स्थानमा? नेपाल भूकम्पीय जोखिमका हिसाबले कतिौं स्थानमा पर्दछ? पक्कै पनि तपाईले दिनुभएको उत्तर सही हुन सफल भएको छ। यसको सही उत्तर 11औं स्थान हो। अब अर्को प्रश्न, हाल उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्य राष्ट्रहरूको संख्या कति रहेको छ? हाल उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्य राष्ट्रहरूको संख्या कति रहेको छ? 32 मुलुक, 31 मुलुक, 33 मुलुक अथवा 34 मुलुक? उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्य राष्ट्रहरूको संख्या पक्कै पनि यसको सही उत्तर 32 मुलुक रहेको छ। अर्को प्रश्न, काङकुङ भन्ज्याङ डोल्पा जिल्लामा पर्छ। याद गर्नुहोस्, काङकुङ भन्ज्याङ डोल्पा जिल्लामा पर्दछ भने अब भन्नुहोस् फाङफुङला भन्ज्याङ कुन जिल्लामा पर्दछ? काङकुङ भन्ज्याङ डोल्पा जिल्लामा पर्दछ भने अब भन्नुहोस् फाङफुङला भन्ज्याङ कुन जिल्लामा पर्दछ? यसको अप्सनहरूमा रहेका छन् गोर्खा, दोलखा, दार्चुला, मुस्ताङ। गोर्खा, दोलखा, दार्चुला, मुस्ताङ। पक्कै पनि यसको सही उत्तर रहेको छ मुस्ताङ। अर्को प्रश्न, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? से फोक्सुन्डोको स्थापना विक्रम सम्वत 2040, विक्रम सम्वत 2050, विक्रम सम्वत 2045 वा विक्रम सम्वत 2035। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना पक्कै पनि यसको सही उत्तर धेरैले मिलाउनु भएको छ 2040। विक्रम सम्वत 2040मा से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। अर्को प्रश्न हेरौँ, चन्द्रज्योतिलाई कुन जलविद्युत आयोजनाको पुरानो नाम भनेर चिनिन्छ? फेरि क्वेसन हेर्नुहोस्, चन्द्रज्योतिलाई कुन जलविद्युत आयोजनाको पुरानो नाम भनेर चिनिन्छ? चिलिमे जलविद्युत आयोजना, फर्पिङ जलविद्युत आयोजना, सुन्दरी जल जलविद्युत आयोजना वा कुलेखानी जलविद्युत आयोजना। चन्द्रज्योतिलाई कुन जलविद्युत आयोजनाको पुरानो नाम भनेर चिनिन्छ? चिलिमे, फर्पिङ, सुन्दरी जल वा कुलेखानी। पक्कै पनि यसको सही उत्तर रहेको छ फर्पिङ जलविद्युत आयोजना।
अर्को प्रश्न हेरौँ। क्षेत्रफलका हिसाबले सबैभन्दा सानो उपमहानगरपालिका देखाएका मध्ये कुन हो? क्षेत्रफलका हिसाबले सबैभन्दा सानो उपमहानगरपालिका देखाएका मध्ये कुन हो? नेपालगञ्ज, धरान, धनगढी, इटहरी। नेपालगञ्ज, धरान, धनगढी र इटहरीमा क्षेत्रफलका हिसाबले सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? यसको सही उत्तर पक्कै पनि नेपालगञ्ज। अर्को प्रश्न हेरौँ। दक्षिण अमेरिका महादेशमा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? दक्षिण अमेरिका महादेशमा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? डाउन्स, स्टेप्स, बेल्ट्स अथवा पेम्पाज? पक्कै पनि यसको सही उत्तर रहेको छ पेम्पाज, दक्षिण अमेरिका महादेशमा फैलिएको घाँसे मैदान। अर्को प्रश्न हेर्नु। नेपालको भूगोलमा उपमहानगरपालिका भएको तर महानगरपालिका नभएको प्रदेशहरू कुन कुन हुन्? उपमहानगरपालिका भएको तर महानगरपालिका नभएको प्रदेशहरू कर्णाली र लुम्बिनी, गण्डकी र सुदूरपश्चिम, लुम्बिनी र सुदूरपश्चिम वा गण्डकी र कर्णाली। उपमहानगरपालिका भएको तर महानगरपालिका नभएको। पक्कै पनि तपाईँको उत्तर सही छ। यसको सही उत्तर लुम्बिनी र सुदूरपश्चिम। अब अर्को प्रश्न हेरौँ। राणा प्रधानमन्त्री चन्द्र शमशेरले सती प्रथा उन्मूलन कहिले गरेका थिए? राणा प्रधानमन्त्री चन्द्र शमशेरले सती प्रथा उन्मूलन कहिले गरेका थिए? सती प्रथाको उन्मूलन 1977 असार 25, 1977 असार 27, 1977 असार 23, 1977 असार 21। सती प्रथा उन्मूलन। राइट आन्सर 1977 असार 25। भित्री मधेसको जिल्लाहरूमध्ये सबैभन्दा ठुलो जिल्ला कुन हो? भित्री मधेसको जिल्लाहरूमध्ये सबैभन्दा ठुलो जिल्ला कुन हो? यहाँ अप्सनहरू छन् सिन्धुली, दाङ, सुर्खेत, मकवानपुर। भित्री मधेसहरूको जिल्लाहरूमध्ये पनि सबैभन्दा ठुलो जिल्ला कुन हो? सिन्धुली, दाङ, सुर्खेत, मकवानपुर। पक्कै पनि यसको सही उत्तर दाङ। अर्को प्रश्न हेरौँ। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो युरोपेली युनियनको मुलुक कुन हो? जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो युरोपेली युनियनको मुलुक कुन हो? France, Spain, Germany, Italy. जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो युरोपेली युनियनको मुलुक कुन हो? पक्कै पनि यसको सही उत्तर रहेको छ जर्मनी। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो युरोपेली युनियनको मुलुक कुन हो? अघि जनसङ्ख्या, अब क्षेत्रफल। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो युरोपेली युनियनको मुलुक कुन हो? फ्रान्स, स्पेन, जर्मनी अथवा इटाली। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो युरोपेली युनियनको मुलुक कुन हो? पक्कै पनि यसको सही उत्तर फ्रान्स। अर्को प्रश्न हेरौँ। आइसिसी T20 क्रिकेटमा सबैभन्दा धेरै रन बनाई नेपालको कीर्तिमानी तोड्ने मुलुक कुन हो? आइसिसी T20 क्रिकेटमा सबैभन्दा धेरै रन बनाई नेपालको कीर्तिमानी तोड्ने मुलुक कुन हो? जिम्बाब्वे, गाम्बिया, भारत वा दक्षिण अफ्रिका। आइसिसी T20 क्रिकेटमा सबैभन्दा धेरै रन बनाई नेपालको कीर्तिमानी तोड्ने मुलुक कुन हो? पक्कै पनि यसको सही उत्तर छ जिम्बाब्वे। अर्को प्रश्न हेरौँ। T20 क्रिकेटमा 300 रन बनाउने पहिलो राष्ट्र कुन हो? T20 क्रिकेटमा 300 रन बनाउने पहिलो राष्ट्र जिम्बाब्वे, गाम्बिया, भारत, नेपाल। पक्कै पनि यसको सही उत्तर रहेको छ नेपाल। अर्को प्रश्न हेरौँ। सूर्यग्रहण लाग्दा तलका मध्य बीचमा के हुन्छ? तलका मध्य बीचमा के हुन्छ? सूर्यग्रहण लाग्दा चन्द्रमा बीचमा हुन्छ अथवा पृथ्वी बीचमा हुन्छ अथवा सूर्य बीचमा हुन्छ अथवा कुनै पनि हुँदैन। सूर्यग्रहण लाग्दा चन्द्रमा, पृथ्वी, सूर्य अथवा कुनै पनि बीचमा हुँदैन। यसको पक्कै पनि सही उत्तर रहेको छ चन्द्रमा बीचमा हुन्छ। सूर्यग्रहण लाग्दा चन्द्रमा बीचमा हुन्छ।
जनसङ्ख्याको आधारमा सबैभन्दा सानो युरोपेली युनियनको मुलुक कुन हो? जनसङ्ख्याको आधारमा सबैभन्दा सानो युरोपेली युनियनको मुलुक कुन हो? फ्रान्स, स्पेन, माल्टा, इटाली। जनसङ्ख्याको आधारमा सबैभन्दा सानो युरोपेली युनियनको मुलुक कुन हो? फ्रान्स, स्पेन, माल्टा, इटाली। पक्कै पनि यसको सही उत्तर माल्टा। क्षेत्रफलको आधारमा सबैभन्दा सानो युरोपेली युनियनको मुलुक कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा सानो युरोपेली युनियनको मुलुक कुन हो? Option France, Spain, Malta, Italy. यसको सही उत्तर फटाफट कमेन्ट गर्नुहोस्। यसको सही उत्तर फटाफट कमेन्ट गर्नुहोस्। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। हवस् त, नमस्कार।